अवधिपछि। र अब हाम्रो नेपाली होल हङकङको उस गरेर र होल नेपालीको उस गरेर म यहाँबाट जाँदैछु। आशा छ केही राम्रो उस हुनेछ भनेर। मैले जुनै पनि गेम खेलिरहेको छु, फर्स्टदेखि नै मैले easy, just take it easy गरिरहेको छु होइन। गेम हो, पक्कै जित्छु भनेर नै अब फिल्डमा गइराखेको हुन्छ। हार जित अब जस अब आफ्नो जजमेन्ट अब हुन्छ होइन, एकदम इजी फिल, सजिलो तरिकाबाट। र हङकङमा अब दुईचोटि मिस्टर हङकङ नेपाल पनि खेलिसकेँ, अनि त्यसपछि अब हङकङ चिनाहरूसित पनि फेस गरिसकेँ र त्यसपछि 10-12 कन्ट्रीको पिपलहरूसित नि इन्टरनेसनल गेम पनि अब फेस गरिसकेँ होइन। त्यो भएर हामी नेपालबाट आएको हो, नेपाली हौँ होइन। त्यो भएर अब त्यसमा नेपालमा गएर पनि मेरो इरादा थियो र मलाई चाहिँ अब मनमा मात्रै नभइकन हामी हङकङमा यस्तो काम गरेर पनि अलिकति किप फिट बस गरेर बडी बिल्डिङ उस गरेको रहेछ साथीहरूले भन्ने चाहिँ नेपालसम्म चिनाउने मेरो थियो। अब हार जित त अब पक्कै अब मैले उस गरेको छु, अब विनर नै हुन्छु भन्ने होइन, होप गरेको छु। अब त्यसमा अब हजुर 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 त्यो भएर अब मैले होप त अब धेरै राखेको छु।
तपाईँले चाहिँ जित्ने सम्भावना बढी, किनभने तपाईँसँग इन्टरनेसनल अनुभव पनि छ अनि अरू कन्ट्रीहरूसँग पनि तपाईँले आफूले अनुभव बटुल्नु भएको छ नि त। त्यसले गर्दाखेरि हजुर।
हजुर, फर्स्ट रनर हजुर,
फर्स्ट रनर
बिलो 85मा चाहिँ म फर्स्ट।
बिलो 85।
हजुर हजुर
अरू हिँड्नुभयो
हजुर, म अब एकचोटि अब मिस्टर हङकङ चिनाहरूकोमा खेलिहालेँ होइन।
चिनाहरूमा नि हेर्नु
हजुर, म त IFBB चाहिँ दुईचोटि खेलेँ, अनि लास्ट इयर म हेभी वेटमा चाहिँ टप 5मा, अनि यो वर्ष चाहिँ म फर्स्ट रनर। हजुर, बिलो 85मा खेलेको यसपालि चाहिँ वेट घटाएर म 17 तारिक जाँदैछु यहीँबाट। हजुर, सेप्टेम्बर 17 तारिक जाँदैछु।
समय छोटो त हुँदैन तपाईँको?
समय यस्तो भयो तपाईँको, म 15मा जान खोजेको, फेरि अब तपाईँलाई थाहै नै छ अब हङकङको बिजी, अब त्यस कारणले अब फेरि नेपालको गेमको चाहिँ एकदम फिक्स टाइम हुन मलाई जानकारी अब साथीहरूले गराउनु भएन र त्यस भएर म चाहिँ एकदम रस टाइममा गइरहेको थिएँ। तर उहाँ अर्गनाइजरहरूसँग नि कुरो भइसकेको छ, तपाईँ अब एकदम रेडी भएर आउनुहोस् भनेर उहाँहरूले नि सल्लाह दिइराख्नुपर्छ। जस म 17मा उहाँहरूसँग भेट हुन्छु, अनि 17मा अब 18मा अब प्रि जजिङ छ, 19मा गेम छ। तर मैले त्यस्तो अप्ठ्यारो फिल गरिराखेको छु।
अप्ठ्यारो।
हजुर हजुर,
जस्तै अरू भन्दा पनि अघि सरले भन्नुभयो के अरे वेदरले तपाईँलाई केही असर गर्ने हो कि भन्ने।
म चाहिँ वेदरसँग नै डराएर अब कस्तो भने हामी लङ टर्म हङकङ बसिसकेको छौँ, हङकङको वेदर मिल्दैन कि भनेर म चाहिँ एकदम रस सरासर जाने अनि गेम अब तपाईँको खेल्ने भनेर चाहिँ म अब एक्सर्साइज नमिल्न सक्छ, खाना नमिल्न सक्छ, त्यस भएर अब म उहाँ अहिले म वर्ल्ड मसल फिटनेसबाट खेल्दैछु नेपालबाट।
हो। त्यो
उहाँले पनि त्यस्तै सल्लाह दिनुभयो, किनभने अब उहाँको र यहाँको खाना नमिल्न सक्छ, त्यस कारणले गर्दाखेरि आफू प्रिपेयर भएर जस एक्ज्याक्ट टाइममा आउनुहोस् म तपाईँहरू भन्नुभयो होइन। हामी सबै नेपाली हौँ, जहाँ गए नि हामी नेपाली हौँ। हामी जो दूर रूप रङ्ग जे जसरी बनाएर हिँडे पनि, जहाँ जे गरे पनि हामी वास्तवमा नेपाली भनेर चिनिन्छौँ। त्यो भएर अब एउटा नेपालको उस गरेर अनि नेपालमै गएर आफ्नो ठाउँमा गेम खेल्ने मेरो चाहना थियो र म खुसी, एकदम खुसी छु हारजित भन्दा पनि।
भनेपछि अब तपाईँ फर्स्टचोटि जाँदै हुनुहुन्छ, तपाईँलाई आफूलाई कस्तो फिलिङ गर्दै हुनुहुन्छ?
हजुर हजुर, अब मलाई निकै नै एक्साइटिङ भइरहेको छु म होइन। अब नेपालको खेलाडीहरूसँग भेट्नु पाउनु, अब वास्तवमा फ्याक्ट भन्नुपर्दा अब मलाई नेपालमा चाहिँ जिम भनेर मैले त्यसरी चिन्न सकिनँ, मैले त्यहाँ साथीहरूसँग जिम पनि गरेन भनौँ। त्यो भएर अब हङकङ आएर नै स्टार्ट गरेँ, अनि अहिले अब नेपालबाट नै अब बाहिर गेमहरू खेलिराख्नु भएको छ साथीहरूले होइन, उहाँहरू नि अब राम्रै हुनुहुन्छ। अनि अब सबै त्यस उहाँहरूसँग भेट्ने चान्स हुने भयो, गेम खेल्न पाएँ, म खुसी छु। हजुर।
यो अब के तपाईँले यदि सफलता हासिल गर्यो भने यो तपाईँको मात्रै नभएर हङकङमा बस्ने सबै नेपालीहरूको लागि हो। त्यसले गर्दा पनि तपाईँ बढी एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो मलाई।
किनभने म त्यो भएर पनि हो। अब वास्तवमा भन्नुपर्दा अब हामी पनि यहाँ अब 12-13 वर्ष 15 वर्ष बिताइसकेका छौँ, यो पनि निकै प्यारो भइसकेको छ। त्यो भएर हामी यो फेरि अर्कै सर्कल छ, त्यो भएर उहाँहरूलाई पनि फेरि यो कुरा चाहिँ नेपालबाट ल्याएर चाहिँ मैले केही दिन सक्छु कि भनेर म त्यो पनि एक्साइटिङ छु। र फेरि यहाँ हङकङबाट जितेको उस लगेर मैले उहाँ नेपालमा पनि सेयर गर्नु त्यो मलाई एक्साइटिङ छ होइन।
सेयर गर्नु दुवै दुवै
त्यो भएर हामी चाहिँ अब बिग्रेको अब र हिँड्नु, ड्रग्स खानु, अब अनेक नचाहिँदो काम गर्नु भन्दा अब कोही साथीहरू एक्साइटिङ हुन्छ।
हुन्छ।
त्यो भएर मैले चाहिँ अब यता र उता उहाँहरूसित चाहिँ क्लोज हुने, यहाँको म्यासेजहरू उता लाने, उताबाट यताको गर्ने, खेलाडी अब आदान प्रदान हामीमा अब सहयोगहरू होइन, त्यो गर्नेको लागि पनि म त्यहाँ जानु चाहिँ मेरो खेलभन्दा पनि उहाँहरूसित चाहिँ घुलमिल हुनु नै मेरो फर्स्ट एकदम। हजुर हजुर
अनि हामी त पहिला पनि त्यो हजुरले जुन जतिखेर यहाँ फर्स्ट आउनु भएको थियो त्यति बेला पनि हामी भनेका थियौँ कि तपाईँले एकदम नेपालीहरूको चाहिँ इज्जत र शिर माथि राख्नुभयो भनेर हामीले आफ्नो विश्लेषण गऱ्यौँ र अर्गनाइजेसन थाल्यौँ। मलाई लाग्छ अब तपाईँ अब यो तिनवटा हो त एउटा के अरे मिस्टर हङकङ त हाम्रो नेपाली समुदायको भएर छुट्टै हो, तपाईँ दुईचोटि भइसक्नुभयो।
हजुर हजुर।
अनि फेरि अर्को सफलता के हो भन्दाखेरि तपाईँ अहिले फर्स्ट रनर हुनुभयो नि त, त्यो खुसी चाहिँ नि हजुर
हजुर, मैले अब चिनाहरूसित नि अब आफ्नो उसमा चाहिँ अब फर्स्ट पहिलो वर्ष अब हङकङको चिनाहरूसित आफ्नो उसमा चाहिँ फर्स्ट ल्याएँ होइन। त्यो भएर नि अब किनभने अब हामी चाहिँ नेपाली हो, चिनासँग चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ भन्ने हाम्रो अहिलेसम्मको साथीहरूको चाहिँ उ थियो।
सक्दैनौँ भन्ने
अनि त्यो भएर हामीलाई जुनै उसमा पनि गोर्खा हो, यिनीहरू चाहिँ नेपाली चाहिँ यस्तो हो भनेर मानिराखेको छ भने स्पोर्टमा why not च्यालेन्ज गर्ने हो।
हो त्यो च्यालेन्ज
अब च्यालेन्ज गर्दाखेरि भयो भनेर अनि उनीहरूले अब चिनिरहेको छ, नेपाली पनि रहेछ भन्ने अब एउटा उनीहरूले गौरव गरिरहेको छ। अहिलेसम्म ब्रिटिसको पालामा अब कोदेखि गोर्खा लिएर अब अहिलेसम्म रेसिडेन्टको हिसाबमा चाहिँ अब you're the first gold medalist भनेर उनीहरूले फ्याक्ट भनिरहेको छ होइन।
first
त्यो भएर अब त्यसरी अब अहिले जस्तै जस्ट लाइक अब अस्ति किशोर पुनजीले अब सेकेन्ड प्लेस ल्याउनु भयो, अब त्यस्तै अब अरू भाइहरूले अब त्यसरी ल्याउनु भयो भने अब च्यालेन्ज गर्नुभयो भने एसियन अब मेरो चाहिँ कस्तो भने एसियामा चिनाहरू र हामीमा चाहिँ लगभग हामी टप आउनुपर्ने हो भन्ने मेरो चाहिँ घमण्ड हो होइन।
हजुर हजुर हजुर
त्यो भएर अब आउने दिनहरूमा अझै पनि अब च्यालेन्ज गर्दैछु।
हजुर।